गण्डकी प्रदेश सरकारले राइड सेयरिङ कम्पनीहरूलाई कानुन बनाएर सञ्चालनको तयारी गरिरहँदाखेरि यातायात व्यवसायी समितिहरूले भने सार्वजनिक बसहरू ठप्प पारेर आजदेखि आन्दोलन थालेका छन्। यातायात बन्द गर्न सडकमा उत्रिएका व्यवसायी अराजक देखिए। सडकमा राइड सेयरिङलाई चल्न अवरोध मात्रै गरेनन्, राइडरहरूमाथि हातपात नै गरे। उनीहरू त्यतिमा मात्रै सीमित रहेनन्, समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीहरूमाथि नै जाइलागे।
पर्यटकको गाडीलाई चाहिँ आक्रमण गरिराखेको रहेछ। अनि त्यही भिडियो गर्छु भन्ने क्रममा चाहिँ केही मदिरा सेवन गरेका व्यक्तिहरू आएर क्यामेरा खोस्ने जस्ता यस्तो दुर्व्यवहारहरू गरेको हो। मभन्दा अगाडि सर भनौँ न, स्कुटर चलाउने सरलाई चाहिँ मुक्का हाने, सबैले टाउको टाउकोमा हाने होइन।
यातायात व्यवसायको बन्दका कारण प्रदेशभर लामो तथा छोटो दूरीका सार्वजनिक सवारी नचल्दा सेवाग्राही मर्कमा परे।
त्यो पियु युनिभर्सिटीमा आएको थिएँ। विद्यार्थीहरूको इक्जामको त्यो फर्महरू भरेर त्यो एडमिट कार्डहरू यताबाट लिनुपर्ने थियो। त्यो सबै काम भ्याएर अब गाडी पर्खेको। बिहानदेखि यता पुरै बन्द थियो, त्यही भएर अब कुरिरहेको छौँ, हेरौँ कति बेलासम्म खुल्छ। त्यो गाडी पर्खिरहेको छु, अहिले चाहिँ भेटेको छैन। अब बेलुकाको नि आश छैन, केही छैन। गाडी गएन भने अब यतै बास बस्नु पर्ला। अब भोलिको नि केही टुङ्गो छैन। अब यो अब आइतबार मङ्गलबारदेखि प्रवेशपत्रहरू बाँड्नुपर्ने छ कलेजमा।
विक्रम सम्वत 2076 फागुन 29 गते उच्च अदालत पाटनले राइड सेयरिङ सेवालाई नरोक्न र आवश्यक कानुन बनाएर चलाउन परमादेश दिइसकेको छ। यसै सन्दर्भमा गण्डकी प्रदेश सरकारले पनि राइड सेयरिङलाई व्यवस्थित गर्न कार्यविधि बनाएको छ। सरकारले त्यही कार्यविधि राजपत्रमा प्रकाशन गर्न लागेको सुइँको पाएका यातायात व्यवसायीले त्यसको खारेजीको माग राख्दै आन्दोलन थालेका हुन्।
अहिलेसम्म हाम्रा मागहरूको विषयमा सरकार चाहिँ अलि के हुन्छ, संवेदनशील हुँदैन, तबसम्म चाहिँ हामी हाम्रा आन्दोलन कार्यक्रममा चाहिँ यथावत राख्छौँ। यो एउटा साङ्केतिक हो। गण्डकी प्रदेशले आज गरेको कार्यक्रम एउटा साङ्केतिक मात्रै हो। यसलाई कमजोरी रूपमा ठानियो भने सातै एउटा प्रदेशमा चाहिँ हामी यो चाहिँ बन्द गर्न हामी बाध्य हुन्छौँ।
अहिले पोखरामा पठाओ, इनड्राइभ लगायत राइड सेयरिङ प्लेटफर्महरू सञ्चालनमा छन्। राइड सेयरिङले बेरोजगार युवाहरूलाई रोजगारी दिइरहेको छ भने अर्कोतर्फ यात्रुले छिटो छरितो र सर्वसुलभ सेवा पाइरहेका छन्। नेपालमा राइड सेयरिङ सम्बन्धी कानुन नहुँदा यातायात व्यवसायीसँग सुरुदेखि नै टसल पर्दै आएको छ।
हामी कुनै चोर्न आएको होइन, लुट्न आएको होइन, एउटा कानुनगत रूपमा नीति नियम तर्जुमा गरिदिनुहोस्, हामी त्यो नीति नियमभित्र बस्छौँ, त्यो नीति नियमभित्र बसेर चलाउँछौँ भन्नु पाउनु चाहिँ भन्न पनि नपाउनु, त्यो भन्नु के पाप हो र? यत्रो राइडर, बेरोजगार राइडरहरूको केसमा, बेरोजगार युवाहरूको केसमा चाहिँ एउटा रोजगारी रोजीरोटीको एउटा सब उस भएको छ, बाटो भएको छ पोखराको केसमा।
राइड सेयरिङबारे प्रदेश सरकारले ल्याउन लागेको कार्यविधि रोक्न यातायात व्यवसायीले सवारी ठप्प पारेर पुनः एकपटक सिन्डिकेटलाई प्रसाय दिएका छन्। लामो समयदेखि सडकमा एकाधिकार जमाउँदै आएका यातायात व्यवसायीहरूको सिन्डिकेट तोड्दै राइड सेयरिङ कम्पनीहरूलाई कानुनको दायरामा ल्याएर निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण राज्यले गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।